नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल वैशाख महिना 15 गते मङ्गलबार, तदनुसार अप्रिल महिनाको 28 तारिक सन् 2026, नेपाल सम्बत 1146 वछलात्व, सूर्य उत्तरायण, वसन्त ऋतु, रौद्र नाम संवत्सर, वैशाख शुक्ल पक्षको आज द्वादशी तिथि, उत्तरा फाल्गुनी नक्षत्र, व्याघात योग, भवकर्ण आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 29 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 35 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप आज कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो, क्रिम र आकाशी कलर, त्यसपछि रातो र गुलाबी रङ पनि आजको लागि उपयुक्त शुभ रङ मानिन्छ। यात्राको लागि आज पूर्व र दक्षिण दिशा अति राम्रो शुभ साइत जुरेको दिन हो र आजको दिन कुनै पनि काम गर्दा गणेश भगवानलाई सम्झेर काम गर्नुहोला। ओम गं गणपतये नमः। आज तिथिका देवता भगवान नारायणको तिथि हो। आज हरि भगवानको ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानलाई दिव्य स्मरण गरेर काम गर्नु उपयुक्त मानिन्छ। र आजको लागि कुनै पनि महत्त्वपूर्ण काम गर्दा आज सक्खर खाएर, गुण खाएर अथवा अमला खाएर काम गर्नु शुभ मानिन्छ। आज द्वादशी तिथि, न तिथि द्वादशी समाह। आज अत्यन्त महत्त्वपूर्ण तिथि हो। आज द्वादशी तिथि भनेको बडो दिव्य दिन हो। आज गरेको दान पुण्यको अनन्त फलप्राप्ति हुने राम्रो दिन, दिव्य दिन, परम पवित्र दिव्य दिन आज रहेको छ। आजको दिनमा सिधा दान गर्ने, फल दान गर्ने, अन्नदानको ठुलो महत्त्व आज शास्त्रमा उल्लेख गरिएको छ। आज नदीमा स्नान गर्नाले, दान गर्नाले अनन्त फलप्राप्ति हुन्छ। आजको दिन कोका कोशी सङ्गममा मत्स्य दर्शन, त्रिपुष्कर योग बेलुका 7 बजेर 54 मिनटसम्म रहनेछ। त्रिपुष्कर योग आज रहन गएको छ। र आजको लागि अब मङ्गलबार भएको हुनाले आज शरीरमा तेल नलगाउने, कपाल नकाट्ने, नयाँ कपडा लगाउन सुरु नगर्ने। भगवानलाई नैवेद्यको रूपमा आज केरा भोग लगाउने। बडो दिव्य केरा फलको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ र यो केरा लगाउनु भयो भने अति राम्रो दिव्य फल प्राप्ति हुन्छ। वा आजको लागि एउटा विशेष अन्य महत्त्वपूर्ण जानकारी पनि हजुरहरूलाई जानकारी गराइहालेँ। अन्नप्राशन गराउनको लागि अब राम्रो साहित्य 21 गते, नयाँ घर बनाउनको लागि गृहारम्भ 21 गते, गृह प्रवेशको लागि 31 गते, दोकान खोल्नको लागि 21 र 31 गते राम्रो साइत छ। अब गाडी वाहन सवारी साधन किन्ने दिनहरू यस प्रकार रहेका छन् र अब दिनहरूमा 16 गते, 21 गते, 25 गते र 30 गते सवारी साधन किन्ने दिनहरू रहेका छन्। अब यसरी अब यो विशेष गरेर अब वास्तु पूजा गर्नको लागि अति राम्रो साइत जुरेको दिन हो आजको दिन। आज रुद्री जुरेको छ, वास्तु जुरेको छ, अग्नि जुरेको छ, सत्यनारायण पूजा गर्नको लागि जुरेको छ। बडो राम्रो दिन हो आजको दिन। वास्तु पूजा, नयाँ घरको पूजा गर्नको लागि राम्रो दिन, जसलाई घर पैँचो पनि भनिन्छ। आजको दिन त्यस्तो दिव्य दिन हो। र त्यस्तै अर्को दिन 17 गते पनि सबै जुरेको छ। बत्ती बाल्नको लागि, लाखबत्तीको लागि, वास्तु पूजा गर्नको लागि 17 गते पनि राम्रो शुभ साइत जुरेको दिन रहन गएको छ। सबै जुरेको राम्रो दिन छ। अब सर्वार्थ सिद्धि योग यो महिनाको कुन कुन छन्? अब 21 गते, 25, 26 र 31 गते सर्वार्थ सिद्धि योग पर्न गएको छ। अब आउनुहोस्, आजको लागि कुनै नयाँ काम गर्न लाग्नु भएको छ भने राहुकालमा नगर्नुहोला। आज राहुकाल दिउँसो 3 बजेर 22 मिनटदेखि 5 बजेसम्म राहुकाल रहनेछ। यो समयमा नयाँ काम नगर्नुहोला। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5 बजेर 27 मिनटदेखि 7 बजेर 5 मिनटसम्म रोग बेला, 7 बजेर 6 मिनटदेखि 8 बजेर 44 मिनटसम्म उद्वेग बेला, 8:45 देखि 10:22 सम्म चौर बेला, 10:23 देखि 12:01 सम्म लाभ बेला, 12:02 देखि 1:40 सम्म अमृत बेला, 1:41 देखि 3:18 सम्म काल बेला, 3:19 देखि 4:57 सम्म शुभ बेला, 4:58 देखि 6:35 सम्म रोग बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। अब आउनुहोस् आजको लागि पृष्ठ सङ्ख्या 179, भोजन आदि शयन पर्यन्तका कर्तव्य विधिहरू भनेर लेखिएको छ। भोजन गर्ने विधि हेर्नुहोस्, अब यहाँ लेखिएको छ नित्य कर्म पूजा प्रकाश। भोजन घरमा प्रवेश गर्नु पूर्व हात खुट्टा धोएर बल्ल खान जानुपर्छ। अनि कुल्ला गरेर मुख पनि कुल्ला गरेर धुने, कोही कुनै फोहोर लागेको भए कुल्ला गर्ने, हात खुट्टा धोएर बल्ल रसोई घरमा जानुपर्दछ। त्यसपछि कुल्ला गरेर ओम भूर्भुव स्वः भनेर अनि दुई पटक आचमन गर्ने, यसरी आचमन गर्नु। अनि राखेको पिर्कामा पूर्व उत्तर मुख गरेर बस्नु। पिर्कामा पूर्वतिर या उत्तरतिर मुख गरेर बस्नु पर्दछ भोजन गर्नुको लागि। त्यसमा थाल लाग्ने ठाउँको थाल बराबर जलले दाहिनेतिरबाट सुरु गरेर चारैतिर घेरा हाल्ने, जल घुमाउने, भोजनको थालीको वरिपरि जल यसरी घुमाउनु पर्दछ। भगवानलाई अर्पण गर्नका लागि अन्नलाई पात्रमा पस्केर हात जोड्दै प्रणाम गर्नु। ओम अस्माकं नित्यमस्त्वे तत्। भगवानलाई सम्झिने, त्यो भोजन भगवानको अर्पण गर्ने, तुलसी राखेर ल भगवान यो भोजन हजुरले अर्पण गरेर हजुरले लिनुहोस् भनेर भगवानलाई भोग लगाउने। यसरी भोग भगवानले स्वीकार गरिसके सत्यम त्वर्तेन त्वा परिसिञ्चामि यो मन्त्र पढेर जलले प्रोक्षण गर्नु। रातमा भने ऋचम वा सत्येन परिसिञ्चामि यो मन्त्र पढेर प्रोक्षण गर्नु। अब मन्त्र आएन भने पनि जल यसो घुमाउने, त्यसरी जल घुमाएर अनि भगवानलाई सम्झेर त्यसपछि तीन ठाउँमा अलिकति त्यो भोजन निकाल्ने एउटा पातमा अनि के गर्ने त भन्दा यो कर्म सम्पन्न गरिसके पात्रद्वारा 10 या 5 अङ्गुल हटेर दाहिनेतर्फ भुइँमा जलको आसन दिएर निम्न मन्त्र पढ्दै 3 घाँस निकाल्नु। 3टा घाँस चाहिँ यसरी त्यो भोजनको निकालेर बाहिर चढाउनु, पानीमा कि आगोमा। ओम भूपतये स्वाहा यसरी चढाउने। ओम भुवनपतये स्वाहा, ओम भूतानां पतये स्वाहा, 3 पटक चढाउने खाना बचेको भोजन। यस्तो विधि छ। फेरि क्रमशः भोलि आउँदैछ योभन्दा अगाडिको। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
समय अत्यन्त राम्रा ग्रहहरू तपाईँका चलिरहेका छन्। आजको दिन तपाईँको लागि षष्ठी सम्पत्तिरुत्तमः, धन सम्पत्ति प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आज तपाईँलाई आत्मीयजनबाट हौसलाले महत्त्वपूर्ण कामहरू पनि सफल हुँदै जाने, आर्थिक काम कारोबारबाट पर्याप्त लाभ मिल्ने, दैनिक कामहरू सजिलै सम्पन्न हुँदै जानेछन्। शुभ समाचार प्राप्तिले पनि तपाईँको मन आज प्रफुल्ल रहला। आजको ग्रह गोचर राम्रो भएको हुनाले सामाजिक प्रतिष्ठामा पनि तपाईँको वृद्धि हुँदै जाने र आज चौतर्फी उन्नतिका बाटाहरू खुल्दै जाने योग देखिएको छ। आँटेका काम तपाईँको आज सजिलै पार लाग्दै जाने योग देखिन्छ। दैनिक ग्रह गोचर तपाईँको लागि अत्यन्त उत्तम देखिएको हुनाले आजको दिन तपाईँको लागि भनी यस्तो राम्रो दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने, आफूलाई मनपर्ने मायालुसँग भेटघाट हुने, आत्मीय साथीभाइहरूसँग भेट्ने राम्रो अवसर पनि आज तपाईँलाई ग्रहले देखाएको छ। ग्रह तपाईँको लागि भनी यस्तो राम्रो दिव्य ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँलाई हरेक कार्यमा सफलता मिल्ने, आत्मीयजनले साथ दिने, रमाइलो खुसियालीपूर्ण अत्यन्त उज्जवल दिव्य दिन तपाईँको आज रहन गएको छ। आजको लागि शुभ मन्त्र ओम परमात्मने नमः। शुभ देवता भगवान श्रीकृष्ण। शुभ अङ्क 6। सफलताको सूत्र। सकारात्मक सोच राख्दै अगाडि बढ्नुहोस्। ढिलो हुन सक्छ तर तपाईँ अवश्य सफल हुन सक्नुहुनेछ।
वृष राशि।
समय राम्रो देखिएको छ। तपाईँको दिन आज अति उत्तम दिन देखिएका छन्। आज तपाईँको सूर्य ग्रह राम्रो भएको हुनाले तपाईँलाई काम गर्नमा जोस जाँगर हिम्मत बढेर आउने, चन्द्रमाले गर्दा सबैसँग मिलनसार हुने, मिठो बोल्ने र त्यस्तै आजको दिन मङ्गल ग्रहले गर्दाखेरि तपाईँ एकदम निर्भीक, साहसी, पराक्रमीको रूपमा अगाडि बढ्ने योग देखिएको छ। त्यस्तै वस्त्र गरगहनाहरू, भूमि सम्बन्धी कारोबार पनि आजको लागि मङ्गल ग्रहले तपाईँलाई सुख दिने र अन्न सम्बन्धी कारोबारबाट विशेष लाभ मिल्ने खालको समय हो। पारिवारिक समस्याहरू समाधान हुने र आँटेका काममा सफलता मिल्ने तपाईँको आजको दिनमा धेरै राम्रो फड्को मारेर अगाडि पुग्ने खालको समय छ। तर अलिकति स्वास्थ्य भने केही मात्रामा थोरै कमजोर हुन सक्छ। खानपानमा सजगता अपनाउनुहोस्। लेनदेनमा पनि अलिकति ध्यान दिनुहोला। नचिनेका व्यक्तिलाई लगानी लगाउनु आज फस्न सक्ने सम्भावना हुन्छ। ख्याल गरेर काम गर्नु तपाईँको लागि राम्रो हुने योग देखिएको छ। विद्यार्थी वर्गको लागि भने आज बृहस्पति ग्रह अलिक कमजोर भएको हुनाले पठन पाठनमा त्यति रुचि जाग्ने देखिएको छैन। मेहनत गरे त राम्रो हुने, तर मेहनतै कम हुने खालको समय छ। शैक्षिक क्षेत्रको लागि अलिकति ध्यान पुर्याउनु पर्ने खालको समय हो र मोटर वाहनहरू, गाडी वाहन प्रयोग गर्दा अलिकति सजगता अपनाउनुहोस्। सानोतिनो चोटपटकको योग भएको हुनाले सजग भएर काम गर्नु तपाईँको लागि उत्तम हुने दिन देखिएको छ। आजको लागि शुभ मन्त्र जय श्री कृष्ण, शुभ देवता भगवान कृष्ण, शुभ अङ्क आज तपाईँको 3। सफलताको सूत्र, तपाईँले 2 घन्टा जति परिवारसँग राय सल्लाह लिएर काम गर्ने गर्नुहोस्। 1 घन्टा भगवानको पूजा आराधनामा पनि समय बिताउनुहोस् र आफ्नो कामलाई निरन्तरता दिँदै तपाईँ अगाडि बढ्नुभयो भने तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा देखिएको हुनाले आजको दिन तपाईँको लागि मन चञ्चल चञ्चल भइरहने, कसैसँग सानोतिनो कुरामा पनि चिडचिडपन हुन सक्ने खालको सम्भावना भएको दिन हो। आजको दिन तपाईँ हरेक काममा सतर्कता अपनाउनै पर्ने खालको दिन देखिएको छ। आजको दिन मानसिक रूपमा पनि तपाईँको मनमा धेरै शङ्का उत्पन्न हुन सक्ने, स्वास्थ्यको लागि पनि आजको दिन तपाईँलाई समस्याले निम्त्याउन सक्ने देखिएको छ। खानपानमा विशेष ध्यान दिनुहोला। बोल्दा पनि तपाईँले विचार पुऱ्याएर बोल्नुपर्ने दिन हो आज। आजको दिन तपाईँले कुनै पनि नयाँ काम शुभारम्भ गर्दै नगर्नुहोस्। आजको दिन राम्रो छैन र आजको दिनमा ग्रह गोचरले गर्दा सवारी साधन प्रयोग गर्दा पनि सावधानी भएर चलाउनुहोला। चोटपटक लाग्न सक्ने सम्भावना बढेको देखिएको हुनाले सजगता अपनाउनु राम्रो हुनेछ। खर्च पनि अधिक मात्रामा बढ्ने खर्चिलो दिन र झन्झटिलो दिन पनि छ। आजको दिनलाई राम्रो होस् भन्नुको निमित्त आज तपाईँले कुनै दिन दुखीलाई केही दान गर्नुहोस् बरु। आजको दिन राम्रो होस् भनेर भगवान सूर्यनारायणलाई आराधना गर्नु यहाँको लागि राम्रो हुनेछ। आजको दिन जोसुकैको विश्वास गरिहाल्नु पनि ठिक छैन। आज तपाईँ धुम्रपान मद्यपानबाट पनि जोगिएर अगाडि बढ्नुहोला। आजको दिन स्वास्थ्यलाई विशेष ध्यान दिनै पर्ने खालको समय देखिन्छ। आजको दिन तपाईँको लागि राम्रो होस् भन्नुको निमित्त तपाईँलाई शुभ मन्त्र ओम भुवनेश्वर्यै नमः। शुभ देवता भगवती भुवनेश्वरी, शुभ अङ्क 2। आजको लागि सफलताको सूत्र, कतिखेर कतिखेर पनि खाली नबस्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
आजको दिन तपाईँको लागि राम्रो समय चलिरहेको छ। आज बृहस्पति ग्रहको प्रभावले गर्दा तपाईँको अध्ययन अध्यापनको कार्य विशेष फलदायी देखिन्छ। आजका ग्रह गोचर राम्रा देखिएको हुनाले सरकारी नोकरी होस् अथवा गर्दै आएका काम कारोबारबाट तपाईँलाई सफलता मिल्ने देखिएको छ। आज ग्रह स्थिति राम्रा देखिएको हुनाले हरेक क्षेत्र तपाईँको लागि फलदायी राम्रो देखिएको छ। तपाईँलाई आत्मविश्वासका साथमा तपाईँ अगाडि बढ्दा तपाईँलाई अवश्य सफलताको योग बनिरहेको छ। आज लक्ष्मी दाहिने भएको दिन हो। तपाईँले जस कारणले गर्दा तपाईँलाई हरेक कार्यमा सफलताको योग बनिरहेको छ। व्यापार व्यवसायको दृष्टिले पनि आजको दिन तपाईँको लागि अति अनुकूल देखिएको छ। पशुपालन वा कृषि क्षेत्रबाट पनि आय आर्जन राम्रो हुने देखिएको छ। आर्थिक पक्ष तपाईँको सबल देखिएको छ आजको दिन। र आजको दिन तपाईँको लागि प्रेम सम्बन्धका लागि पनि समय अनुकूल चलिरहेको छ। आजको दिनमा तपाईँले गरेका आँटेका गरेका कामबाट विशेष लाभ मिल्नेछ। नयाँ नयाँ प्रेमको सुमधुर सम्बन्ध कायम हुने, आत्मीयजनसँग भेटघाटको राम्रो सुखद अवसर जुटेर आउनेछ।
शरीर फुर्तिलो, स्वास्थ्य लाभ राम्रो, शैक्षिक क्षेत्र पनि राम्रो। तपाईँको दैनिक ग्रह गोचर आजको लागि भने यस्तो दिव्य देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम महासरस्वत्यै नमः। शुभदेव सरस्वती, शुभ अङ्क 3, सफलताको सूत्र। स्पष्ट आवाजमा तपाईँ कुरा गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
आजका ग्रह गोचर तपाईँको लागि अति उत्तम देखिएका छन्। आजको दिन तपाईँको लागि अत्यन्त राम्रो दिव्य दिन देखिएको छ। घर परिवारमा केही न केही शुभ कार्य, माङ्गलिक कार्यको योग बनिरहेको छ। मातापिताको आशीर्वाद वर्षिनुका साथै तपाईँका ठुला बडाको आज तपाईँप्रति राम्रो सद्भाव वर्षिने देखिन्छ। आजको दिन तपाईँको बोली वचनमा सरस्वतीले वास गरेको हुनाले तपाईँको बोलीको टाढा टाढासम्म तपाईँलाई प्रशंसा गर्नेछन्। तपाईँको मिठासपनले सबै व्यक्ति तपाईँप्रति लालायित हुने योग देखिएको छ र दाम्पत्य जीवनमा सुमधुरता आउला। एक आपसको विचार विनिमयले गर्दा तपाईँका कामहरू सफल हुने राम्रो अवसरले साथ दिँदै जाने योग बनिरहेको छ। आजको दिन तपाईँको लागि केही न केही राम्रा काम बन्ने अवसर जुटिरहेको छ। दैनिक ग्रह गोचरले गर्दा तपाईँले गरेको परिश्रमको, मेहनतको मिठो फल प्राप्ति हुनेछ। जागिरमा होस्, व्यवसायमा होस्, पठन पाठनमा होस्, शैक्षिक क्षेत्र होस्, तपाईँको देश विदेशका कामहरू हुन्, हरेक क्षेत्र तपाईँको लागि आज अत्यन्त दिव्य दिन देखिएको छ। चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रह गोचरले जुटाइरहेको छ। समग्र दिन यहाँको लागि अति उत्तम दिव्य दिन देखिएको छ। आज भने यस्ता राम्रा कामले तपाईँलाई मन प्रसन्न हुने दिन यहाँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम सरस्वत्यै नमः। शुभ देवता सरस्वती माता, शुभ अङ्क 6, सफलताको सूत्र। आफूलाई अरूभन्दा कमजोर नठान्नु, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
तपाईँको ग्रह गोचरमा आज लग्नमा बसेका राम्रा ग्रहहरूले गर्दा तपाईँलाई आज राम्रो यात्राको सुखद अवसर जुटाइरहेको छ। मन प्रसन्न हुने रमाइलो ठाउँको भ्रमणको अवसर जुटेको छ। ठुला बडा व्यक्तिले तपाईँलाई आज सहयोग गर्ने नै छन् भने आज प्रशंसित कार्य गरिएला। आजको दिनमा छरछिमेकबाट पनि तपाईँलाई आज राम्रो सहयोग मिल्ने, माया प्रेममा रमाउने अवसर पनि जुटिरहेको छ। नयाँ नयाँ चिजहरू घरमा सङ्ग्रह गर्ने, जोड्ने अवसर जुटेको छ। गाडी वाहनको योग देखिएको छ। जग्गा जमिनबाट विशेष लाभ मिल्ने खालको समय, व्यापार व्यवसाय फस्टाएर जाने, आँटेका कामहरूमा आज तरक्की, उन्नति, प्रगतिको योग आज ग्रहले जुटाइरहेको छ। आज अधिकार प्राप्तिका लागि आज तपाईँले गरेको प्रयास पूर्ण सार्थक हुँदै जाने योग देखिएको छ। विद्यार्थीवर्गका लागि आफूले गरेको मेहनत अनुरूप शिक्षा क्षेत्रमा पूर्ण सफलता प्राप्त हुँदै जाने योग बनिरहेको छ। आज दैनिक ग्रह गोचर तपाईँको लागि अति राम्रो भएको हुनाले हरेक क्षेत्रका हरेक काममा तपाईँलाई राम्रो तरक्की, उन्नति, सफलता मिल्ने आजको दैनिक ग्रह गोचर तपाईँको लागि दिव्य राम्रो देखिएको छ। आजको लागि तपाईँको लागि शुभ मन्त्र हो ओम हरये नमः। शुभ देवता हरि भगवान, शुभ अङ्क 9। आज तपाईँको लागि सफलताको सूत्र, धेरै निराश नहुनुहोस्, फुर्तिलो भएर काम गर्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
तुला राशि।
आजको दिन तपाईँको लागि काम गर्ने प्रक्रिया नमिल्दाखेरि काम दोहोर्याउनु पर्ने खालको समय देखिएको छ। कसै कसैलाई घरेलु समस्याले पनि आज कतै काममा बाधा अडचन पुर्याउन बेर लाग्दैन। आजको दिन हरेक क्षेत्रमा सावधानी अपनाउनु पर्ने देखिरहेको छ। अरूको बहकाउमा आउँदाखेरि अप्ठ्यारो पर्न सक्ने हुनाले कसैको लही लहीमा आज नलाग्नुहोला। आजको दिन खर्चिलो र अलि अप्ठ्यारो झन्झटिलो समय देखिएको छ। आफन्तहरू टाढिन पनि सक्छन्, जस कारणले गर्दा तपाईँलाई अलिकति मन दुख्ने खालको समय देखिरहेको छ। कसै कसैले तपाईँलाई ठगी गर्ने, कसैले झुक्काउन सक्ने, कसै कसैको चोरी हुने, माल सामान हिनामिना हुने पनि दिन देखिरहेको छ। आजका ग्रह गोचरले गर्दाखेरि तपाईँलाई थोरै अप्ठ्यारो परिस्थितिले गाँज्न सक्ने हुनाले मिठो बोलेर धैर्यता अपनाउँदै अगाडि बढ्नुहोला। आजको दिन कसैको विश्वास गरिहाल्नु खालको समय छैन, आफ्नै बुद्धि विवेकले अगाडि बढ्नुपर्ने समय चलिरहेको छ। आजको दिन कसै कसैलाई भने आफूले राम्रो गर्दा गर्दै पनि अलिकति टेढिने खालको समय हुनाले जे गर्नुहोस् राम्रै गर्नुहोस्, सतर्क भएर काम गर्नु, विचार पुऱ्याएर काम गर्नु।
कसैको लही लहीमा नलाग्नुहोस्, आफ्नै बुद्धि विवेक प्रयोग गर्दै अगाडि बढ्नु यहाँको लागि उचित हुने आजको दैनिक ग्रह स्थिति देखिएको छ। आजको लागि शुभ मन्त्र रहेको छ ओम नमः शिवाय। शुभ देवता भगवान शिवजी, शुभ अङ्क 9, सफलताको सूत्र। समयलाई सदुपयोग गर्ने व्यक्ति नै सफल व्यक्ति हुन्छन्।
वृश्चिक राशि।
दशे सर्वलाभम। आज तपाईँको ग्रह गोचरमा शास्त्रले तपाईँलाई आज राम्रो योग लिएर आइरहेको छ। तपाईँलाई आज ठुला बडाको साथ मिल्नेछ। मनोरञ्जनपूर्ण दिन पनि तपाईँको देखिएको छ। आजको दिन गरेका कामबाट तपाईँलाई सफलता नै सफलता मिल्ने, साहित्यिक क्षेत्र, कलाको क्षेत्रमा रुचि जागेर आउने, आर्थिक काम कारोबारबाट पनि पर्याप्त लाभको योग बनिरहेको छ। वैदेशिक क्षेत्रका काम पनि आज तपाईँका सफल हुनेछन्। सरकारी काममा सजिलै सफलताको योग देखिन्छ। मनपर्ने आफन्तलाई स्वागत गर्न पाइएला। प्रेमी प्रेमिकाको सहयोगले अड्केको काम पनि आज तपाईँको सफल हुनेछ। महत्त्वपूर्ण कार्य बन्ने खालको शुभ दिन यहाँको देखिन्छ। आँटेका काममा सफलता अवश्य मिल्ने देखिएको छ। त्यस्तै विद्यार्थीवर्गका लागि पनि अध्ययनमा, पठन पाठनमा रुचि जाग्ने खालको समय चलिरहेको छ। आज कुनै इन्टरभ्यू होस् अथवा परीक्षा होस् अथवा नयाँ काम छ भने तपाईँ अवश्य सफल हुनुहुनेछ। ढुक्क भएर काम गर्नुहोस्। तपाईँको दिन आज निकै राम्रो सफल दिन तपाईँको देखिरहेको छ। व्यापार व्यवसाय होस् अथवा कुनै काम तपाईँले आँट्नु भएको छ भने त्यो काम तपाईँको सफल हुनेछ। चारैतिरबाट राम्रै राम्रा समाचारहरू पनि आउनेछन् भने आजको दिन तपाईँको प्रगति उन्नति हुने खालको देखिन्छ। र आजको लागि शुभ मन्त्र रहेको छ ओम हरिवल्लभायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 6, सफलताको सूत्र। सकारात्मक सोचले असम्भव काम पनि सम्भव हुन्छ।
धनु राशि।
मे मनसेप्सितम। आज दशम भावमा भएको चन्द्रमाले तपाईँले चिताएका काम पुरा गर्ने खालको समय देखिएको छ। आज तपाईँको लागि अत्यन्त राम्रा कामहरू बन्ने अवसर ग्रहले जुटाइरहेको छ। ठुला ठुला महत्त्वपूर्ण कार्यहरू हुने, सामाजिक क्षेत्रमा तपाईँको वर्चस्व बढ्दै जाने योग देखिएको छ। आजको दिन तपाईँको लागि भाग्योदयपूर्ण दिन पनि भन्न सकिन्छ। विभिन्न भौतिक सुख साधनहरू जुटेर आउने देखिन्छन्। प्रतिष्ठित काम गरेर तपाईँ सबैको मन लोभ्याउन तपाईँ आज सफल हुनुहुनेछ। तपाईँका कार्यक्षेत्र आज फराकिलो भएर जाने, टाढा टाढासम्म तपाईँले सोच पुर्याउने, तपाईँको लगनशीलताले पनि तपाईँलाई आज प्रसिद्धि दिलाउने देखिएको छ। विशिष्ट व्यक्तिहरूको सद्भाव, सहयोग, सदप्रेमले पनि तपाईँको जीवनमा आज खुसियाली आउने खालको समय चलिरहेको छ। समय अत्यन्त दिव्य, सुन्दर, मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। आज तपाईँको शरीरमा काम गर्नमा जोस जागेर आउने, बोली वचन मिठो हुने, मिठो मिठो खाने र दाजुभाइ दिदीबहिनीसँग राम्रो सम्बन्ध कायम हुने खालको समय हो भने आज मातापिताको आशीर्वाद बर्सिने, पठन पाठनको लागि राम्रो, शत्रु पराजय, माया प्रेममा रमाउने, आजको दिन स्वास्थ्य लाभ हुने र भाग्यले साथ दिने खालको शुभ दिन आज यहाँको देखिन्छ। आजको लागि शुभ मन्त्र ओम श्री सुदर्शन चक्र राजाय नमः। शुभ देवता भगवान विष्णु, शुभ अङ्क 8, सफलताको सूत्र। जति ठुलो सपना त्यति नै ठुलो समस्या र जति ठुलो समस्या त्यति नै ठुलो सफलता मिल्दछ।
मकर राशि।
नवमी धर्मलाभञ्च। आजको दिन तपाईँका दैनिक ग्रह गोचरहरू अति राम्रा देखिएका छन्। आज भौतिक सुख सुविधाहरूका साधनहरू जुट्ने छन् भने आज तपाईँले गरेको कामबाट तपाईँलाई राम्रो इज्जत, मान सम्मान मिल्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। सबैको दृष्टिमा आज तपाईँ राम्रो व्यक्तित्वको रूपमा तपाईँ देखिनु भएको छ। जीवनशैली पनि आज तपाईँको केही मात्रामा परिवर्तनको योग देखिरहेको छ। मित्रताको बन्धन कसिएर जाला, माया प्रेममा पनि रमाउने अवसर जुटिरहेको छ। आज गरेका कामबाट दिगो फाइदाका लागि पनि अगाडि बढ्ने खालको समय देखिरहेको छ। आज तपाईँले जे काममा हात हाल्नुहुन्छ त्यो काम तपाईँको लागि आज सफल हुने देखिरहेको छ। आज ठुला बडा व्यक्तिसँग पनि राम्रो सम्पर्क बढ्दै जाने देखिन्छ। त्यस्तै आजको दिन विद्यार्थी वर्गका लागि पनि आजको दिनले राम्रो साथ दिइरहेको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउला। जागिर खाँदै हुनुहुन्छ भने आज राम्रो राम्रो सुखद अवसर, राम्रा मौका जुटेर आउनेछन्। आज भौतिक सुख सुविधाहरू प्रशस्त मिल्दै जानेछन् भने आजको दिन तपाईँको कार्यक्षेत्र निकै फराकिलो भएर चारैतिर फैलिएर जाने र सफल हुने खालको समय तपाईँको आज देखिएको छ। आजको लागि शुभ मन्त्र ओम राम रामाय नमः। शुभ देवता श्री राम, शुभ अङ्क 5, सफलताको सूत्र। स्पष्ट लक्ष्य बनाउनुहोस्, तपाईँ एक दिन अवश्य सफल हुनुहुनेछ।
कुम्भ राशि।
आजको दिन तपाईँको लागि काममा विलम्ब हुन सक्ने ग्रह स्थिति देखिएको छ। आज राहु ग्रह र मङ्गल ग्रहको दुष्प्रभावले गर्दाखेरि कसैलाई स्वास्थ्यमा समस्या आउने, कसैलाई आँटेका काममा केही रोकिन सक्ने, कसै कसैलाई अरूको भर पर्दाखेरि अरूले धोका दिने खालको समय हो। समय आज त्यति राम्रो खालको तपाईँको देखिएको छैन। आज ग्रह गोचरले गर्दाखेरि स्वास्थ्यमा पनि केही जटिलता आउन सक्ने सङ्केत देखिएको छ। खानपानमा, आहार विहारमा ध्यान दिनुहोस्। आजको दिन एकदमै सावधानी भएर अगाडि बढ्नुपर्ने समय देखिन्छ। आज घर परिवारमा पनि अलिकति सल्लाह नमिल्दाखेरि कतै कतै मनमुटावको भावना पनि आउन सक्ने देखिएको छ। समयले आज तपाईँलाई वज्र प्रहार गरिन सक्ने हुनाले हरेक क्षेत्रमा, हरेक काममा एकदम मस्त रहेर जे जस्तो छ त्यसैमा व्यस्त हुनुहोस्, सावधानीपूर्वक काम गर्नुहोस्, कसैको लही लहीमा नलाग्नुहोस्, जोसुकैलाई धेरै पैसा आज नदिनुहोस्। आजको दिन तपाईँको लागि ग्रह स्थिति बिग्रिएको अवस्थामा कतै कतै धोका पनि हुन सक्ने सम्भावना छ। माया प्रेममा पनि आजको दिन मनमुटावको एकदमै योग देखिन्छ। कार्यमा पनि चुनौतीको सावधान अवसर देखिएको छ। चुनौतीले दुःख दिने खालको समय छ। समय त्यति राम्रो होइन, सजग भएर अगाडि बढ्नुपर्ने तपाईँको ग्रह स्थिति देखिन्छ। आजको लागि शुभ मन्त्र ओम पुरुषोत्तमाय नमः। शुभ देवता भगवान नारायण, शुभ अङ्क 3, सफलताको सूत्र। जसले तपाईँलाई कमजोर देख्न चाहन्छन् उनैको अगाडि बलियो भएर देखाउनुहोस्।
मीन राशि।
आजको दिन तपाईँको लागि जे जे काम गर्नुभएको छ त्यो कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको ग्रह देखिएको छ र आज तपाईँलाई आर्थिक काम कारोबारबाट पनि विशेष लाभ मिल्ने खालका ग्रहहरू देखिएका छन्। काम गर्नमा पनि तपाईँलाई आज निकै हिम्मत बढेर आउने, जोस जाँगर हिम्मत बढ्ने खालको समय छ। घरमा कोही एकदम मनपर्ने प्रिय व्यक्तिलाई पाहुनाको रूपमा स्वागत गर्दा आफैलाई खुसियाली छाउने पनि दिन हो। साथीभाइहरूसँग रमाइलो गर्ने, भेटघाट गर्ने, मनोरञ्जनको कार्यक्रममा सहभागी हुने दिन देखिन्छ। शुभ समाचार पनि सुन्न पाइएला। देश विदेशबाट पनि तपाईँलाई आज राम्रो सफलताको योग छ। वैदेशिक कार्यहरू पनि तपाईँको लागि राम्रो देखिएको छ। आजको दिन यहाँको लागि सोचे अनुसारले काम बन्दै जाने योग बनेको छ। धन धर्म र धर्मकर्मका बाटामा पनि आज रुचि जागेर आउने खालको दिन हो तपाईँको लागि। आजको दिन तपाईँले आँटेका काममा तपाईँ अवश्य तपाईँ आफ्नो गन्तव्यमा सफलपूर्वक पुग्ने र हरेक क्षेत्रमा तपाईँलाई सफलता मिल्ने राम्रो दिव्य भौतिक सुख सुविधाहरूका साथसाथमा हरेक क्षेत्र पठन पाठनको लागि, स्वास्थ्यको लागि, माया प्रेमको लागि, आज गर्दै आएका दैनिक काम कारोबारको लागि र हरेक क्षेत्र तपाईँको लागि राम्रो दिव्य दिन देखिएको छ। आजको लागि शुभ मन्त्र ओम गोवर्धनाय नमः। शुभ देवता भगवान श्रीकृष्ण, शुभ अङ्क 1, सफलताको सूत्र। आज सङ्घर्ष नगर्नेले भोलि जित्ने आशा हुँदैन। त्यसो भएको हुनाले आजैबाट सङ्घर्ष गर्न अगाडि बढ्नुहोस्, तपाईँ सफल अवश्य हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, सबैको जय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने यहाँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 16 गते बुधबारको दिन, भोलि त्रयोदशी तिथि र प्रदोष व्रत भोलि रहेको छ। हवस् त यहाँहरू सबैको जय होस्, सबैको मङ्गल होस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।